नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म बताउन चाहन्छु केवल आज मिथुन राशि भएका प्रिय महानुभावहरू देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दै जाने क्रममा अबको यहाँको लागि 4-5 वर्षसम्मको ग्रह गोचरहरू के कस्तो रहेको छ। देवगुरु बृहस्पति एउटा विद्याको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह, भौतिक सुख सुविधामा ज्ञान मार्ग, यी सम्पूर्ण प्रकारका चाहिँ सुख सुविधाहरू भोगविलास गर्न महत्त्वपूर्ण प्रकारको एउटा कारक ग्रह हो देवगुरु बृहस्पति। तपाईँ हाम्रो जीवनमा कतिपय कुराहरू प्राप्त गर्नको लागि यस्ता खालका कुराहरूबाट तपाईँको लागि यो ग्रहले धेरै ठुलो भूमिका खेल्ने गर्दछ। जुन सत्ता समीकरणको देखि कुराहरू होस्, महत्त्वपूर्ण प्रकारका पुरस्कारदेखिको कुराहरू होस्, यस्ता खालका विविध प्रकारका विशेष वस्तुमा पनि यो देवगुरु बृहस्पतिले महत्त्वपूर्ण प्रकारको भूमिका खेल्ने गर्दछ। जब देवगुरु बृहस्पति गोचर गर्दै गर्दा जाने क्रममा यही ग्रहले नै तपाईँको लागि सत्तामा पुर्याउन सक्छ अथवा तपाईँले यही ग्रह गोचरले गर्दा तपाईँलाई सत्ताबाट च्युत बनाउन सक्छ। यही ग्रह गोचरले तपाईँको लागि जीवनको बढी पाटोमा सम्पूर्ण प्रकारका चाहिँ सुख सुविधाहरू वा तपाईँलाई शिक्षाहरू, यहाँलाई पुरस्कारहरू, विजेताहरू, यस्ता खालका भूमिका पनि यही देवगुरु बृहस्पतिले बनाउने गर्दछ। आज हो यही विषयवस्तुमा रहेर म तपाईँको माझमा देवगुरु बृहस्पतिले पार्न सक्ने कुराहरू र भविष्यको पट्टि पाटोमा रहेर यहाँको लागि 85 सालसम्मको ग्रह गोचरहरू लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु र भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला र ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। र देवगुरु बृहस्पतिले यति बेला 2081 साल गोचर गर्दैछन्। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यो 12औं हाउसमा देवगुरु बृहस्पतिले गोचर गर्दा कस्तो खालको फल मिल्छ तपाईँलाई भन्ने कुराहरूको महत्त्वपूर्ण प्रकारको जानकारी गराउन चाहन्छु। 12औं स्थानमा देवगुरु बृहस्पतिले गोचर गर्दाखेरि तपाईँलाई केही खर्चका मामिलाहरू बढ्न सक्ने खालका योगहरू बढ्न सक्छ। कुनै महत्त्वपूर्ण प्रकारका टार्गेटहरू, महत्त्वपूर्ण प्रकारको काम कार्यहरूमा तपाईँ सफलता प्राप्त गर्नको लागि यसले त्यो सफलता पाउनको लागिबाट वञ्चित गराउन सक्दछ। तपाईँलाई पढाइ लेखाइकोपट्टि पाटोमा यो समयमा अलिकति बिग्रिन सक्दछ। स्वास्थ्य सम्बन्धीकोपट्टि पाटो पनि अलिअलि स्वास्थ्यले साथ नदिन सक्ने खालको पाटो रहन सक्दछ। कामहरू एउटै काम बन्नको लागि पनि एकभन्दा बढी समयहरू लाग्न सक्ने खालको योग पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनाउने गर्दछ। 12औं हाउस भनेको यहाँको लागि गुप्त रहस्यमयको हाउस हो। धर्म, कर्म, यो विद्या यस्ता खालका पट्टि पाटोमा पनि तपाईँको लागि यो वर्षको उत्तरार्धपट्टि पाटो मात्रै, अर्थात् यो वर्षको तपाईँको लागि चाहिँ कार्तिक लासीबाट उता मात्रै अलिकति यस्तो पनि मान्न पर्दो रहेछ है भन्ने खालका अनुभूति पनि तपाईँलाई महिनाको नभई वर्षको मध्य वर्षबाट उता लाग्ने, त्यो भनेको कार्तिकबाट उताको समयमा धर्म कर्मको मोह पनि तपाईँलाई अलिकति जीवनमा झल्किन सक्ने, काम कार्यहरूले सोलो भएकै कारणले गर्दाखेरि तपाईँले देवगुरु बृहस्पतिको आराधनाहरू गर्दै जानुपर्ने खालको योग चाहिँ रहन सक्दछ। देवगुरु बृहस्पतिले जीवनमा हर हमेसा राम्रो खालको सकारात्मक प्रकारका काम कार्यहरू मात्रै यसले पार्ने गर्दछ। जुन जीवनको बढी पाटोमा देवगुरु बृहस्पतिको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। हो, यही विषयवस्तुको बढी पाटोमा देवगुरु बृहस्पति 12औं स्थान भनेको व्यापार बिजनेसबाट नोक्सानीको हाउस हो, यो विदेशको हाउस हो। यहाँको लागि यो 12औं स्थानमा बृहस्पति जाँदाखेरि तपाईँको लागि कर्म स्थानको कारक र सातौं स्थानको कारक ग्रहको भूमिकाहरू महत्त्वपूर्ण रहने गर्दछ 2081 साल। किन भन्दाखेरि कर्मको मालिक 12औंमा जानु भनेको तपाईँलाई वैदेशीपट्टि पाटोको विषयवस्तुहरूलाई भने भूमिका अलिकति राम्रो रहन सक्नु, बाहिरको पाटोहरू कामहरू बन्न सक्नु, यस्तो खालको भूमिका तपाईँको मिथुन राशि भएका प्रिय महानुभाव रहन्छ भने यहाँबाट तेस्रो स्थानमा जानु भनेको तपाईँलाई सत्ता समीकरणमा तपाईँ जुन प्रकारको व्यक्तित्व, जुन प्रकारको छवि बनाउनु भएको थियो अथवा तपाईँ जुन सत्ताबाट तपाईँ बाहिर रहन सक्ने अथवा सत्ताबाट च्युत रहन सक्ने भूमिका पनि तपाईँको लागि यसले मान्न सकिन्छ 12औं स्थानमा बृहस्पति बस्दाखेरि। सातौं स्थान भनेको व्यापार बिजनेसबाट तपाईँ नोक्सानी पाउन सक्नुहुनेछ हैन, अथवा तपाईँले गरेको काम कार्यहरू चाहिँ चेन्ज गर्न सक्ने हैन, गर्नुभएको काम कार्यमा केही समस्याहरू देखिन सक्ने, काम पार्टनरसिपहरूबाट पनि धोकाधडीका योगहरू रहन सक्ने, जीवन सङ्गिनीको स्वास्थ्यहरूबाट पनि तपाईँको लागि केही समस्याहरूको योग भने खडाहरू हुन सक्ने तथा जीवन कोपट्टि पाटो, म्यारिड लाइफकोपट्टि पाटोबाट भने केही डिट्याचमेन्ट अथवा केही टाढा बसिरहेको अनुभूतिहरू रहन सक्ने, जीवन सङ्गिनीले भनेकै केही काम कार्यका विशेषबाट तपाईँलाई आर्थिक व्यवहार पनि रहन सक्ने, होइन, केही खर्चको मामिलाहरू अलिकति बढिदिन सक्ने, यस्ता खालको भूमिका पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा बनिरहेको अवस्था चाहिँ जरुर छ। तर यो 12औं स्थानमा बसिरहेको देवगुरु बृहस्पति सधैँ यही स्थानमा बसिरहँदैन, तर यसले पनि घर परिवर्तन गर्छ। 12औं स्थानमा रहेर यसले दृष्टि देखेको भाव चाहिँ राम्रो रहने गर्दछ। एउटा सुख सुविधाको बढी पाटोमै तपाईँ अलिकति जोडिन चाहनुहुन्छ, किनभने पाँचौँ चरणको दृष्टि यो स्थानबाट 5 गन्धारी गरेर 2 3 4 5औं तरङ्गको यहाँ रहने गर्दछ, जुन सुख स्थान हो, तपाईँको सुख सम्पत्तिको स्थान हो, हृदयको स्थान हो, तपाईँको छरछिमेकीको स्थान हो, होइन। यस्ता कुरामा चाहिँ यसले अलिकति प्रभावहरू राम्रो रहने गर्दछ। तपाईँले केही कुराहरूमा जोडिन सक्ने खालको माध्यमको भूमिका चाहिँ तपाईँलाई रहन सक्दछ। जहाँ तपाईँले केही जग्गा जमिनहरू किन्न चाहनुहुन्छ त्यो किन्न सक्ने खालको योग छ, अथवा ऋण धन गरेर पनि त्यो जग्गा जमिनहरू किन्न सक्ने खालको भूमिकाहरू रहन सक्छन्, वा सवारी साधनका कुराहरू रहन सक्छन्, जुनको कुराहरूबाट हेर्दाखेरि त्यो कुरा पनि तपाईँले ऋण धनहरू गरेर पनि अलिकति केही तपाईँलाई सकारात्मक प्रकारको योगहरू रहन सक्ने खालको भूमिकाहरू तपाईँको लागि रहेको परिस्थिति छ। तपाईँ छरछिमेकीबाट पनि अलिकति राम्रो प्रकारको एउटा गाइडलाइन, राम्रो प्रकारको मार्ग निर्देश पनि तपाईँले प्राप्त गर्न सक्ने खालको भूमिका तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। देवगुरु बृहस्पतिको सातौँ चरणको दृष्टि भने जुन रोग ऋणको हाउसमा छ, यहाँको लागि रोग ऋणहरूबाट बच्न सक्ने, होइन, यस्ता कुराहरूबाट शत्रुलाई पनि तपाईँले खुसी बनाई बनाई हाँसी हाँसी तपाईँ शत्रुमाथि पनि विजयता प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा पर्नेवाला छ। तर यो को अर्को दृष्टि भने तपाईँको लागि अष्टम स्थानमा छ। विभिन्न प्रकारका गुप्त रहस्यमयका कुराहरूबाट तपाईँ सफल बन्नुहुनेछ। गुप्त रहस्यमयका कुराहरूबाट तपाईँ रिसर्चमा अगाडि बढ्न सक्नुहुनेछ, होइन, यस्ता कुरामा सफलता प्राप्त गर्दै हुनुहुन्छ। यहाँलाई खुट्टाहरू सम्बन्धीका केही समस्याहरूबाट बच्नको लागि महत्त्वपूर्ण प्रकारको भूमिकाहरू खेल्नेछ कि हेल्थ सम्बन्धी इस्युहरूबाट पनि तपाईँलाई केही कुराहरूबाट भने थोरै पोजिटिभ रिजल्ट चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। तर फाइनली यहाँको लागि देवगुरु बृहस्पतिले 2082 सालको चाहिँ कति कति घर परिवर्तन गर्छन् भन्दाखेरि 2082 सालको वैशाख महिनाको 30 गते चाहिँ यसले फाइनली घर परिवर्तन गर्छ र मिथुन राशिमा तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको शिरमा नि बृहस्पति ग्रह आउँदै गर्छ। अब तपाईँ जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा पर्न सक्ने तपाईँ राशि हो। तपाईँको लागि शिरमा बृहस्पति आइसकेपछि कहिलेसम्म रहन्छ त भन्दाखेरि 2083 सालको जेठको महिनाको 16 गतेसम्म तपाईँको शिरमा बृहस्पति रहने गर्दछ। हो, यो 13 महिना जतिको समय तपाईँको जीवनको पट्टि बाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशाली समय हो। यति बेलाको समयमा तपाईँको गुमेको सत्ता समीकरणहरू तपाईँको हातमा फर्किन सक्छ। तपाईँ सत्ता समीकरणको महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ रहनुहुन्छ भने त्यस्ता खालको बढी पाटो रहन सक्छ। अथवा तपाईँ घरायसी मामिलामा तपाईँ आफ्नो प्रभुत्व जमाउन सक्ने खालको हैकमहरू फेरि तपाईँलाई पुराना वृद्धि रहन सक्ने त्यस्तो खालको योग पनि तपाईँको लागि रहन सक्ने खालको भूमिकाहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनेको अवस्था छ। तपाईँ महत्त्वपूर्ण प्रकारको पढाइ लेखाइको पाटोहरूलाई तपाईँ स्थगित गर्न गरिरहनु भएको थियो अथवा तपाईँ गुमाइसक्नु भएको थियो, त्योलाई फेरि पुनः रिगराउन सक्ने खालको भूमिकाहरूमा तपाईँ रहनुहुन्छ भने त्यसले तपाईँलाई फेरि रिगराउन सक्दछ। पढाइ लेखाइमा सफलताहरू प्राप्त गर्दै गर्नुहुन्छ, प्रतिस्पर्धीहरूलाई जितेर अगाडि बढ्न सक्ने खालको योग पनि तपाईँको लागि फेरि बनेर आइरहेको परिस्थिति छ। मान सम्मानहरू तपाईँले जीवनमा भरपुर मात्रामा पाउन सक्ने खालको भूमिकाहरू यसले तपाईँलाई बनाइरहेको परिस्थिति छ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले तपाईँलाई शिक्षामा सफलता बनाउँछ, सन्तान योगको बनाइरहेको अवस्था छ, सन्तानको लाभको योग हुन्छ, सन्तानलाई केही प्लानिङ गर्नुहुने महानुभावहरूको लागि सन्तान प्लानिङ गर्नुपर्ने एउटा टाइमिङ तपाईँको लागि यो सालमा बनाउन सक्छ। प्रिय महानुभावहरू ध्यान दिएर हेरिदिनु होला। किन भन्दा सन्तानसँग सुख, यदि सन्तान भइसकेका महानुभावहरूलाई सन्तान सुखको योग छ, सन्तानले पढाइ लेखाइपट्टि बाटोबाट अझ राम्रो गर्दै लान सक्ने यस्ता खालका भूमिका पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा यसले बनाइरहन सक्ने खालको योग छ। किनभने सन्तान हुर्किसकेका छन् अथवा देश विदेशतिर गइसकेका छन् भने सन्तानको केही आर्थिक पोइन्टहरू तपाईँलाई आर्थिक भारहरू तपाईँलाई अब नपर्न सक्ने, सन्तानको पनि सुख पाउन सक्ने, सन्तानको सुख र सन्तानको कमाइ खान पर्ने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ हुनुहुन्छ। तपाईँ IT, engineering, यस्ता खालका विविध प्रकारका सेक्टरमा रहनुहुन्छ भने तपाईँ सफल बनिँदै हुनुहुन्छ। तपाईँ यहाँ जुन मेडिकल लाइनकोपट्टि बाटोमा रहनुहुन्छ सफल बनिँदै हुनुहुन्छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ ल सम्बन्धीका सेक्टरमा अगाडि बढ्नुहुन्छ, सफल बनिँदै हुनुहुन्छ। तपाईँको लागि यसले पत्रकारिता जगत, कमर्स यस्ता खालका विषयवस्तुबाट अगाडि बढ्न चाहनुहुन्छ, एकाउन्टेन्ट यस्ता खालका विषयवस्तुपट्टि बाटोमा काम गर्नुहुन्छ, तपाईँ यी विषयवस्तुपट्टि बाटोमा तपाईँ अब सफल बनिँदै हुनुहुन्छ। तपाईँलाई व्यापार बिजनेसहरूबाट पनि मनज्ञ मात्रामा नाफाको योग छ, पार्टनरसिपहरूबाट पनि तपाईँलाई सहयोग योग छ। किन भन्दाखेरि सातौँको स्वामी तपाईँलाई के लग्नमा आएर बसिदिनेछ, कर्मेशको मालिक आफ्नो घरबाट चौथो स्थानमा गएर बसिदिनेछ। तपाईँको लागि अब सुख शान्ति अमन चैन यस्ता खालको वातावरण तपाईँलाई बनिदिनेछ। जुन खालको योगमा तपाईँ जुन 82 सालको वैशाख महिनाको 30 गतेबाट 83 सालको जेठ महिनाको 16 गतेसम्म यो समयको पट्टि बाटोमा तपाईँ जग्गा जमिन किन्न चाहनुहुन्छ र त्यो प्लानिङ गर्नुभएको छ भने तपाईँको इच्छाहरू चाँडै नै पुरा हुने खालको योग छन्। तपाईँ यो समयमा सवारी साधन किन्न चाहनुहुन्छ, पुरा हुने खालको योग छन्। होइन, समाजमा मान सम्मान इज्जतहरू पाउन सक्ने खालको योग छन्। सत्ता समीकरणले तपाईँलाई राम्रै प्रकारको एउटा प्रशंसित बन्न सक्ने खालको योग पनि तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँको लागि यसले ग्रह गोचरले के भन्न सक्छ त भन्दाखेरि यो स्थानमा बसिरहेको बृहस्पतिले तपाईँको लागि यसले उच्च पदहरू पाउन सक्ने अथवा तपाईँ यो खालको बाटोमा वैदेशिक योगको मामिलाहरू सोच्नु भएको छ भने त्यो पुरा हुन सक्ने, होइन, कर्महरूले भाग्यमा एउटा नयाँ प्रकारको एउटा पुनरावृद्धि तपाईँलाई एउटा गर्न आउन सक्ने, होइन, रोकिएका काम कार्यहरू फेरि पुनः सुचारू रहन सक्ने र फसेको धनहरू उठ्न सक्ने, होइन, गुमेका कुराहरू तपाईँले प्राप्त गर्न सक्ने, परिवार इष्टमित्रहरूबाट तपाईँ कुनै प्रकारका सही समस्यामा रहनुहुन्छ, केही समस्याहरू तकलिफभरि झै झमेलाहरू तपाईँले प्राप्त गरिरहनु भएको छ भने तपाईँको लागि सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा व्यक्तित्वमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दिँदै हुनुहुन्छ। यसले धेरै कुराबाट सफलता पाउँदै गर्नुहुन्छ। यो समयको परिपाटोमा स्वास्थ्यमा समस्याहरू आइरहेका छन्, ती कुराबाट तपाईँको लागि समस्याबाट अब छुटकारा पाउन सक्ने खालको योग तपाईँलाई बनिरहेको उपस्थिति छ। विभिन्न प्रकारका काम कार्यमा असफल बार बार गर्दा गर्दै तपाईँ असफल भइरहनु भएको थियो। अब सफलता कहिले पाउने हुनुहुन्छ त भन्दाखेरि ती यहाँको लागि 82 सालको वैशाख महिनाको 30 गतेबाट यहाँको लागि 83 सालको जेठ महिनाको 16 गतेसम्म तपाईँ महत्त्वपूर्ण प्रकारको सफलता पाउन सक्नेमा तपाईँ एउटा व्यक्तित्व जरुर हो। अब यो ग्रहले चाहिँ फेरि घर परिवर्तन गर्नेछ। कहिले परिवर्तन गर्नेछ भन्दाखेरि यहाँको लागि 83 सालको जेठ महिनाको 17 गते बिहान पखबाट यसले घर परिवर्तन गर्दैछ। यहाँको लागि घर परिवर्तन गरेर कर्कट राशिमा जाँदैछ। अब तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा राजयोग योग निर्माण भइरहेको परिस्थिति छ। किन छ त मिथुन राशि भएका प्रिय महानुभाव भन्दाखेरि तपाईँको कर्मेशको मालिक धनस्थानमा गएर त्यो पनि आफ्नै घरमा गएर पूर्ण दृष्टि देख्नु भनेको तपाईँको लागि राजयोग छ। अब तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्यहरूमा अब तपाईँ हाल्दै हुनुहुन्छ भने त कहिलेबाट त भन्दाखेरि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 83 सालको जेठ महिनाको 17 गतेबाट उता तपाईँलाई भाग्य चम्किनेवाला छ। जीवनमा रोकिएका, बन्न बाँकी भएका समस्याहरू बार बार गर्दाखेरि असफल भइरहेका सम्पूर्ण प्रकारको काम कार्यहरू तपाईँको जीवनमा चाहिँ अब पुरा हुन सक्ने, ती कुराबाट तपाईँ सफलता पाउन सक्ने खालको योग छ। अब तपाईँको जीवनको बढी बाटोमा धनको तपाईँको लागि चाहिँ यसले प्रचुर मात्रामा आवश्यकताहरू पुरा गर्दैछन्। तपाईँ धन कमाउनु भएको छैन, धन कमाइन सक्ने खालको योग छ। बोलेर खान सक्ने खालका विषयवस्तुमा तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको जीवन अगाडि बढिदिँदैछ। दोस्रो स्थान भनेको कुल कुटुम्ब हो। तपाईँले आफन्त, नातागोता, इष्टमित्र यी सम्पूर्ण प्रकारका व्यक्तित्वलाई पनि तपाईँले पालन पोषण गर्न सक्ने, ती कुरालाई पनि उनीहरूले तपाईँलाई पनि तपाईँले गएर केही आरक्षण अथवा आश्रय दिन सक्ने यस्तो प्रकारको महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा परिदिँदैछ। तर यो ग्रहले पनि तपाईँको लागि चाहिँ यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले के गर्छन् त भन्दाखेरि तपाईँको लागि भोलिकोपट्टि बाटोमा राम्रो दम आउन सक्छ, धनहरू प्रशस्त मात्रामा तपाईँलाई केही आउन सक्छ, रोकिएका धनहरू तपाईँलाई अब तपाईँले उठाउन सक्ने र तपाईँ एउटा राम्रो तरिकाले जान सक्ने खालको योग छ। घरहरू यस्ता प्रकारका भौतिक सुख सुविधाहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तर आफूलाई भन्दा बढी अरूलाई तपाईँले बढी हेर्न सक्ने, अरूलाई नै बढी दृष्टि देख्न सक्ने, होइन, कोही कसैले के भनिहाल्यो भने नाइ भनिहाल्नलाई नसक्ने, गाह्रोहरू अलिकति केही तपाईँको लागि अब पऱ्यो भए कसैले के भन्यो भने त्यो कुरालाई इन्कार गर्न नसक्ने यस्तो खालका भूमिकाहरू तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा पर्दिँदैछ। तपाईँको लागि मैले मिथुन राशि भएका प्रिय महानुभावहरूको बारेमा आज चर्चा गर्दैछु। यो भिडियो तपाईँलाई खास हुनेवाला छ, रोचक हुनेवाला छ। तपाईँ जुनसुकै कामहरू गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लागि सबैभन्दा उत्कृष्ट समय हो। तपाईँले यो कुरालाई एकदम धेरै मनन गरेर हृदयदेखि तपाईँले यो कुरालाई गरेर विचार गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा सम्पूर्ण प्रकारको अब चाहिँ तपाईँलाई बिस्तारै बिस्तारै अब चाहिँ भाग्यले भविष्यले तपाईँको लागि चाहिँ अब साथ दिइरहेको परिस्थिति छ। जीवनमा सबैभन्दा उन्नति प्रगति गर्दै हुनुहुन्छ। तपाईँ विवाहबारीको पट्टि पाटोमा सोच्नु भएको छ भने तपाईँलाई 82 सालको वैशाखबाट 30 गतेबाट तपाईँलाई 83 सालको जेठ महिनाको 16 गतेसम्मको टाइमिङ तपाईँको विवाहबारी योग पनि रहनेवाला छ। तपाईँ विवाह गर्नको लागि सोच्नु भएको छ, दाम्पत्य जीवनमा छुट्टिने खालका विषयवस्तुहरू बनिरहेको परिस्थिति छन्। विवाहको योग पनि तपाईँलाई यो समयमा बनिरहेको परिस्थिति छ। 81 साल पछाडि तपाईँलाई विवाहको योगहरू सम्पूर्ण प्रकारको सुख शान्तिहरू यस्ता खालका विषयवस्तुहरू चाहिँ तपाईँलाई अब बनिरहेको परिस्थिति छ। त्यस्ता खालको योग तपाईँको जीवनमा आइरहेको अवस्था चाहिँ तपाईँलाई जरुर छ। तर यहाँको लागि दोस्रो स्थानमा बृहस्पति रहँदाखेरि तपाईँलाई सबैभन्दा राम्रो खालको छ। राज्य सत्ताहरू पाउन सक्ने खालको योग पनि तपाईँलाई बनेको परिस्थिति छ। कामको सेक्टर सबैभन्दा राम्रो खालको योग छ। लामो समयदेखि तपाईँले तकलिफ र झैझमेलाहरू बन्नेवाला छन्। शत्रुहरूलाई पनि तपाईँले हाँसी हाँसी बोलेर जित्न सक्ने खालको योग छ। ऋणहरू तपाईँले तिरिन सक्ने होइन, ऋणहरूको बढीबाट तपाईँ मुक्त रहँदै जान सक्ने एउटा वातावरण तपाईँले सिचुएसनहरू बनाउँदै जान सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट मुक्त हुँदै हुनुहुन्छ होइन। काम कार्यको बढी पाटोमा कर्ममा सम्मान हुनसक्छ। कर्मको तपाईँको लागि चाहिँ बढी कामले सम्मानित बनाउन सक्ने यस्ता खालको भूमिकाहरू तपाईँको लागि देखिरहेको अवस्था छ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले पनि फाइनल्ली घर परिवर्तन गर्दैछ। कहिले घर परिवर्तन गर्छ भन्दाखेरि तपाईँको लागि यसले घर यो कति समय रहने भन्दाखेरि 84 सालको असारको 6 गतेसम्म दोस्रो स्थानमा रहन्छ। यो स्थान सम्मान तपाईँको लागि सबैभन्दा राम्रो खालको योग छ। कहिलेबाट भन्दाखेरि 2082 सालको वैशाखको 30 गतेबाट तपाईँको लागि समय सबैभन्दा राम्रो खालको वातावरण कहिले छ त मिथुन राशि भएका प्रिय महानुभावहरू 84 सालको असारको 6 गतेसम्म सबैभन्दा राम्रो छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू यही 2081 साल बाहेक तपाईँको लागि 85 साल सम्मको बढी पाटो, 85 सालसम्मको बढी पाटो तपाईँको जीवनमा सबैभन्दा सकारात्मक प्रकारको मोडहरूले लिएर आइरहेको परिस्थिति छ। तपाईँलाई 85-86 सालसम्मको बढी पाटोमा जीवनमा चमत्कार मचाउनेवाला छन्। तपाईँ विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइमा अब्बल उच्च शिक्षा हासिल गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण योग छ। सन्तानको लागि प्लानिङ गर्नुभएको मान्छेहरूलाई सन्तान सुख, पुत्र सुखको योगहरू बनिरहेको परिस्थिति छ। सन्तानमा सफलता रहन सक्छन्। सन्तान समूहले उन्नति प्रगति गर्न सक्ने खालको वातावरण तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ भने तपाईँको लागि चाहिँ मान सम्मानहरू समाजमा यस कृतिहरू बढ्न सक्ने र त्यस्तो खालको पनि बढ्न सक्छ भने देश विदेशका यात्राहरू पनि तपाईँको जीवनमा हुन सक्ने खालको योगहरू बनिरहेको उपस्थित छन्। तपाईँले महत्त्वपूर्ण काम कार्यहरू सफल गर्न सक्ने अथवा तपाईँले थालेका काम कार्यहरू कुनै पनि गरेका काम कार्यहरूमा त्यो फाइनल्ली एउटा त्यो निचोडमा पुर्याउन सक्ने तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा तपाईँ मिथुन राशि पर्दै हुनुहुन्छ। तर बृहस्पति ग्रहले यहाँको लागि कति सालमा भन्दाखेरि 84 सालको असारको 6 गते बेलुका पखको टाइमिङबाट चाहिँ यहाँको लागि यो बृहस्पतिले कर्कट राशि छोडेर सिंह राशिमा जाँदैछन्। यो स्थानमा बृहस्पति रहँदा पनि तपाईँलाई सबैभन्दा राम्रो खालको योग छ प्रिय महानुभाव। किन भन्दाखेरि बृहस्पतिले सातौँ स्थानमा दृष्टि देख्नेछ। जब यहाँको लागि 84 सालको असारको 6 गतेबाट 85 सालको श्रावणको 4 गतेसम्मको टाइमिङमा तपाईँको लागि यदि यो समयमा तपाईँ विवाह गर्न चाहनुहुन्छ, विवाह गर्ने योगहरू तपाईँलाई आइरहेको उपस्थिति छ। प्रेम प्रसङ्गमा केही समस्याहरू दोहोऱ्याएर बनिरहेको छ। प्रेम प्रसङ्गमा एउटा राम्रो प्रकारको एउटा सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा आउँदैछ। यो पनि पाटो पनि तपाईँलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा प्लेटफर्म हो। तपाईँले काम कार्यमा सफलता पाउँदै हुनुहुन्छ। धर्म, कर्म, अध्यात्म यस्ता विषय वस्तुबाट पनि तपाईँ भरपुर मात्रामा जीवनमा सफलता पाउँदै गर्नुहुन्छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा मैले आज मिथुन राशि भएका प्रिय महानुभावहरूको बारेमा चाहिँ केही कुराहरू जानकारी दिइरहेको छु। तपाईँ शिक्षाहरूमा पनि अब्बल रहन सक्नुहुन्छ। जीवनमा फर्स्ट सेकेन्ड थर्डको पट्टि पाटोहरूमा तपाईँ जहाँ तपाईँ कति साल छ 83 सालकै असारको 17 गतेबाटै यता तपाईँलाई बनिरहेको अवस्था छ। कहाँ 82 सालबाटै तपाईँ अब पढाइ लेखाइपट्टि पाटो 82 सालबाटै तल 85 सालसम्मको पट्टि पाटो अत्याधिक धेरै राम्रो रहन सक्नेछन्। अबको पट्टि पाटो सबैभन्दा राम्रो खालको पट्टि पाटो जीवनको पट्टि पाटो। तपाईँले जीवनमा आफू के गर्दैछु भन्ने कुरालाई पनि तपाईँ अब 82 सालबाट उता 82 सालमा तपाईँले भने दिउँसोमा प्लानिङमा सबैमा बिहानी पखमै तपाईँले त्यो प्रकारको प्लानिङ गर्नुहुनेछ। त्यसपछिको पाटोमा भने 82बाट उता भनेको तपाईँ 83बाट उता लाग्नुहुन्छ भने तपाईँ रात्रिकालीन तपाईँ प्लानिङ गर्नुहुन्छ। जुन कुराहरू तपाईँको लागि सक्सेस बन्दैछ, जे कुरा सोच्नुहुन्छ त्यो कुरा तपाईँलाई जीवनमा सफल बन्दै जान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ हो। मिथुन राशिहरूकोमा अब धेरै समयदेखि तपाईँले गर्नुभएको अस्थिरताका योगहरू, अस्थिरताका भुमरीहरू सकिनेवाला छन्। तर यी कुराहरू भनिरहँदाको टाइममा तपाईँको जीवनको बढी पाटोमा विंशोत्तरी दशा भन्ने हुन्छ। विंशोत्तरी दशामा तपाईँको जीवनको पाटोमा बृहस्पति ग्रहको दशा चलेको छ वा गुरुको दशा चलेको छ र योगिनीपट्टि पाटोमा तपाईँको लागि यहाँको लागि चाहिँ योगिनी भने धान्यको दशा चलेको छ भने तपाईँलाई स्वामी पत्नीको दशा रहन सक्नेछ। यो टाइमिङमा चाहिँ तपाईँको जीवनमा केही न केही प्रकारको समस्याहरू आउन सक्दछ। करियरको पट्टि पाटोमा समस्या आउन सक्दछ। यहाँको लागि कार्य आर्थिकपट्टि पाटोले तपाईँलाई अलिकति बढी सङ्कट बनाउन सक्छ, समस्याहरू दिलाउन सक्ने खालको पट्टि पाटो तपाईँलाई बनिरहेको अवस्था छ हैन। जीवन सङ्गिनीको पट्टि पाटोमा समस्याहरू आउन सक्छन् हैन, अथवा तपाईँलाई कुल देवताको कुल पितृका दोषहरू तपाईँलाई लाग्न सक्छन्। कुनै कुनै प्रकारका समस्याहरू, महत्त्वपूर्ण प्रकारका समस्याहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बढ्नेवाला छ। किन भन्दाखेरि तपाईँको जीवनको पट्टि पाटोमा बृहस्पति अङ्क 10 मा गएर बसेको छ, कुण्डलीको पट्टि पाटोमा यो गुरु भनेर लेखेको छ तर अङ्क 10 मा गएर बसेको छ भने तपाईँलाई अलिकति समस्याहरू पर्न सक्दछ। तर तपाईँ जन्मकुण्डलीको यस्तै कोठा हुने हुन्छ, यस्तै कोठाको पट्टि पाटोमा यो स्थानमा जतिसुकै अङ्क भने यो स्थानमा गएको छ भने तपाईँलाई समस्याहरू पर्न सक्दछ। अलिकति ध्यान दिनुपर्ने होला, महत्त्वपूर्ण प्रकारको सोच्न पर्ने महत्त्वपूर्ण प्रकारको एउटा समय तपाईँलाई रहन सक्दछ। जुन कुराबाट तपाईँले बृहस्पतिबाट भनेको तपाईँको शरीर हेरिन्छ, यसले पुत्र सुखहरू हेरिन्छ, सन्तान सुखहरू हेरिन्छ, कर्म हेरिन्छ, भाग्य भविष्य हेरिन्छ, भौतिक विलासिता हेरिन्छ, ज्ञान मार्गका तपाईँ शिक्षा पढाइ लेखाइको कुराहरू हेरिन्छन्। यी कुरामा तपाईँ अरूभन्दा निकै अलिक पछि पर्न सक्नुहुन्छ बृहस्पति ग्रह बिग्रियो भने। जो एउटा भाग्यमानी हुनुहुन्छ र जवानीको पट्टि पाटोमा जवानीको जुन सटिङ टाइममा यहाँले गएर राहुको दशा पाउनुहुन्छ र त्यसपछि गएर सकिएर बृहस्पतिको दशा पाउनुहुन्छ भने तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा पर्न सक्नुहुनेछ। तर त्यही भाग्यमानीमा तपाईँ पर्दा पर्दै तपाईँलाई फेरि उतापट्टि फेरि तपाईँले धान्यको दशा चलेको छ अथवा उतापट्टि भनेको योगिनी दशापट्टि बाटोमा धान्य दशा चलेको छ, विंशोत्तरीमा गुरुको दशा चलेको छ, बृहस्पतिको दशा चलेको छ भने तपाईँ अलिकति तपाईँलाई यति बेला करियरको पट्टि पाटोमा समस्याहरू बढ्न सक्छन्, स्वास्थ्यहरू बिग्रिन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनु होला। योपट्टि पाटोमा मात्रै ध्यान दिनु भने तपाईँ सफल बन्न सक्नुहुनेछ। बृहस्पति ग्रहले दृष्टि देखेको भाव अत्यधिक धेरै राम्रो रहन सक्नेछ। यहाँको लागि 84 सालको असार महिनाको 6 गतेबाट यहाँलाई 85 सालको श्रावण महिनाको 4 गतेसम्मको पट्टि पाटोमा बृहस्पति ग्रहको दृष्टि यो पराक्रमी स्थानमा रहँदै गर्दाखेरि तपाईँको लागि आफ्नै घरमा देख्छ, व्यापार बिजनेसमा सफलता पाउँदै गर्नुहुन्छ, दाम्पत्य जीवनमा सफलता पाउँदै गर्नुहुन्छ। किनभने नवौँ स्थानको स्वामी तपाईँको लागि चाहिँ यो नवौँ स्थान भनेको 9 अङ्कको तपाईँ सातौँ स्थानको यो भावको बृहस्पति आफ्नो घरबाट नवौँ स्थानमा जाँदैछ। यो स्थान 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ। हो, कालपुरुष जन्मकुण्डलीमा नवौँ स्थान भनेको धनु राशिको अथवा बृहस्पतिको घर हो। त्यो भएको हुनाले तपाईँको लागि चाहिँ तपाईँलाई यो समय पनि तपाईँलाई राजयोग फलहरू मिल्नेवाला छ। जुन कुरा तपाईँ सफलता पाउँदै गर्नुहुन्छ, तपाईँ कलाकारिताको पट्टि पाटोमा रहनुहुन्छ, सफलता पाउँदै गर्नुहुन्छ, पत्र यो कारिताको जगतमा रहनुहुन्छ, तपाईँ सफलता पाउँदै गर्नुहुन्छ, मान सम्मानहरू पाउँदै गर्नुहुन्छ, गीत सङ्गीतको पट्टि पाटोमा रहनुहुन्छ, कुनै महत्त्वपूर्ण प्रकारको टार्गेटहरू तपाईँलाई पुरा हुन सक्छन्, तपाईँ सम्मानित बन्न सक्ने खालको योग पनि तपाईँलाई भनेको परिस्थिति छ। धर्मकर्ममा राम्रो खालको योग छ, देश विदेशको योगहरू तपाईँलाई यात्राहरूको योगहरू रहेको छ, शिक्षामा सफलताहरूको योग रहेको छ, धन सम्पत्तिहरूमा राम्रो प्रकार आय आम्दानीका स्रोतहरू तपाईँलाई बढ्नेवाला छन्। विभिन्न प्रकारको कर्मको पट्टि पाटो तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई बढ्नेवाला छन्। तर तपाईँको जन्मकुण्डलीमा बृहस्पति ग्रह बिग्रिएको छ, बृहस्पति ग्रह प्रतिकूल छन्, अथवा तपाईँको अङ्क 10मा गएर बृहस्पति बसेको छ हैन, अथवा तपाईँलाई चाहिँ एकापट्टि बृहस्पतिको अर्थात् एकापट्टि गुरुको, एकापट्टि अनि त्यसपछि भने एका योगिनीको पट्टि पाटोमा तपाईँको लागि चाहिँ धान्यको दशा चलेको छ भने यो तपाईँलाई स्वामी पत्नी भन्ने हो अथवा यो स्त्री पुरुष भन्ने ग्रहको चलेको। जसरी संसार चलाउनको लागि पुरुष र स्त्रीको भूमिका रहन्छ, ग्रहमा पनि त्यही प्रकारको भूमिकाहरू महत्त्वपूर्ण रहने गर्छ। संसार ग्रह गोचरमा चाहिँ त्यसैको अपोजिट अथवा स्वामी पत्नी भन्ने हुन्छ। जुन यहाँको लागि त्यस्तो खालको ग्रह गोचर चलेको छ भने अलिकति अप्ठ्यारो खालको रहन सक्छ। करियरहरू, भाग्य भविष्य, स्वास्थ्य, यहाँलाई विविध प्रकारका विषयवस्तुको बढी पाटोमा समस्याहरू चाहिँ आउन सक्छन्। त्यो कुरा छ भने तपाईँले ओम गुरुवे नमः भन्ने मन्त्रहरू जप गर्नुहोला। यहाँको लागि त्यो दशा चलेको छ भने कमै मान्छेले चल्न सक्छ, 100मा 2-4 जना मान्छेले मात्रै चल्न सक्छ। त्यस्तो खालको दशाहरू सबैलाई चल्नेवाला छैनन्। त्यो भन्दैमा तपाईँ आत्तिन पर्दैन। तर तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई 81 सालसम्म, तपाईँलाई 85 सालसम्म आउकोपट्टि पाटोमा भाग्य चम्किँदैछ। जीवनमा ठुलो प्रकारको सफलताहरू प्राप्त गर्दै हुनुहुन्छ। ऐस आराम, मान सम्मान, कृति, राज्य सत्ता यी विभिन्न प्रकारको बढी पाटोमा जाँदै हुनुहुन्छ। तपाईँले 2000 यहाँको लागि 82 साल पछाडि तपाईँको जीवनमा तपाईँले राज्य सत्ताको बढी पाटोमा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ रहनुहुन्छ भने राज्यको एउटा बागडोरलाई नै अलिकति चेन्जेबल गर्न सक्ने, फरक फरक प्रकारको एउटा डाइनामिक तरिकाले ढाल्न सक्ने खालको व्यक्तित्वमा तपाईँ अब जाँदै हुनुहुन्छ। तपाईँले सफलता प्राप्त गर्दै हुनुहुन्छ।
भन्दै अर्को नयाँ विषय वस्तुका साथमा उपस्थित हुनेछु। मसँग तपाईँ जन्मकुण्डली र चिना टिप्पणी हेराउन चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।